Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home, delightful lifestyle.
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी भूकम्प पीडित र पुनर्निर्माण प्राधिकरण गठनका विषयमा केन्द्रित भएका छौँ। विनाशकारी भूकम्प आएको 8 महिना पूरा हुनै लागेको छ, तर यो बीचमा भूकम्प पीडितले सामान्य राहत बाहेक अरू केही पनि पाएका छैनन्। राजनैतिक दलहरू सत्ता स्वार्थमा केन्द्रित हुँदा भूकम्प पीडितहरूको बास पालमै सीमित भएको छ। 8 महिना पालमा जीवन गुजारेका भूकम्प पीडितहरू फुस्रो सरकारी आश्वासनले वाक्क दिक्क भएका छन्। वर्षा समेत पालमा बिताएका पीडितहरूको हिउँद पनि पालमै बित्ने निश्चित प्राय छ। यो हेर्नुहोस्।
विनाशकारी भूकम्प गएको झण्डै 8 महिना पुग्न लागिसकेको छ। भूकम्पका कारण प्रभावित बनेकाहरू कतिपय विस्थापित भएका छन्, कतिपय घर भत्किएकै स्थानमा अस्थायी छाप्रो हालेर बसेका छन्। विस्थापित भएकाहरू पनि सुरक्षित स्थानको खोजी गर्दै काठमाडौँ लगायत विभिन्न जिल्लामा बसोबास गर्दै आएका छन्। सरकारले पहिलो चरणमा भूकम्प पीडितलाई 15,000को दरले रकम बाँडेको थियो। सो रकम पनि कतिपय वास्तविक भूकम्प पीडितले पाएका छैनन्। सरकारबाट भूकम्प पीडितले 15,000 बाहेक थप केही पाएका छैनन्। सुशील कोइराला नेतृत्वको सरकारले पुनर्निर्माणका लागि दाता सम्मेलनको आयोजना समेत गरेको थियो। दाता सम्मेलनमा विभिन्न राष्ट्र तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाले ठुलै रकम सहयोग गर्ने वचनबद्धता समेत गरेका थिए। त्यसका लागि पुनर्निर्माण प्राधिकरणलाई अगाडि सारिएको थियो। तर विडम्बना, राजनीतिक दलहरू प्राधिकरणको भागबण्डा र अनेक खिचातानीका कारण 8 महिनाको अवधिसम्म प्राधिकरणले पूर्णता पाउन सकेको छैन। राज्यको गैर जिम्मेवारीपनका कारण अहिले भूकम्प पीडितहरू चिसोमा कष्टकर जीवनयापन गर्न बाध्य बनेका छन्। भूकम्प पीडितहरूको अवस्था र उनीहरूका कष्टपूर्ण जीवनको खोजी गर्दै सोमबार प्राइम स्टोरी टोली सिन्धुपाल्चोकबाट विस्थापित बनेर काठमाडौँको बौद्ध स्थित नयाँ बस्तीमा टहरा हालेर बसेका भूकम्प पीडितकोमा पुग्यो। विनाशकारी भूकम्प गएको करिब 8 महिना पुग्न लागिसकेको छ। अझै पनि काठमाडौँ आसपासका जिल्लाहरूका भूकम्प पीडितहरू काठमाडौँका विभिन्न स्थानमा टेन्टमा बस्न बाध्य छन्। अझै पनि गाउँ फर्कने अवस्था छैन र अहिले हामी बौद्धको नयाँ बस्तीमा छौँ। यहाँ सयौँको सङ्ख्यामा टेन्टमा भूकम्प पीडितहरू, काठमाडौँ आसपासका जिल्लाहरूका भूकम्प पीडितहरू यहाँ बसिरहनु भएको छ। जाडो सुरु भइसकेको छ। अझै पनि टेन्ट मुनिको बसाइ निकै नै कष्टकर छ। हामी आज भूकम्प पीडितहरूको बसाइ, उहाँहरूको कष्टकर बसाइका बारेमा चर्चा गर्दैछौँ। विशेष गरी सिन्धुपाल्चोकको फुलपिङकट्टी गाविसका विस्थापित परिवारहरूको बसोबास रहँदै आएको छ। यो स्थानमा सयौंको सङ्ख्यामा टहराहरू, टहराको अगाडि एउटा कच्याकुचुक परेको ब्यानर थियो जसमा लेखिएको थियो, सिन्धुपाल्चोक जिल्ला फुलपिङकट्टी गाविस महाभूकम्पबाट विस्थापित पीडित परिवार। टहराहरू अगाडिको यो ब्यानरको रूपले पनि पीडितहरूको अवस्थाको झल्को दिन्थ्यो। हामी टहराभित्र पस्यौँ। एकजना वृद्ध टहरा बाहिर टहलिरहेका थिए। सिन्धुपाल्चोकको मार्बिङ गाविसका छिरिङ तामाङ भूकम्पपछि अहिले यही टहरामा बस्दै आएका छन्। 7 महिना भइसक्यो टहरामा बस्दै आइरहेको। सिन्धुपाल्चोक फर्कने अवस्था पनि छैन। परिवार आफन्त कोही पनि छैनन्। भूकम्प जाँदा बिरामी भएर थला परेका थिए। अहिले बिस्तारै हिँड्न सक्ने भएका छन्। पैसाको नाममा फुटेको कौडी छैन। खाना अरूले दिए खान्छन्, नत्र भोकै हुन्छन्। कहिल्यै बिर्सन नसक्ने वैशाख 12 को त्यो कहाली लाग्दो दिनका कारण उनी सिन्धुपाल्चोक फर्कन चाहँदैनन्। श्री सम्पत्तिसँगै उनको नागरिकता पनि पुरियो। नागरिकता बनाउन जिल्ला पुग्छन् तर गाविस सचिव भेट्दैनन्। उनी भन्छन्, नागरिकता मात्र बनाउन पाए यतै मर्थे।
के के छ यहाँ तपाईँहरूलाई समस्या? यहाँ बस्दाखेरि समस्या, अब चिसो छ यो, अब पुस
छ नि अब सर, के गर्ने, चिसो भएर राति त बिहान त पानी चुन्छ भित्रै, सिङ्गल तम्बु डबल पनि नभएको के गर्ने, कहाँ जाने अब? आफ्नो खुट्टा चल्दैन, हात चल्दैन, अनि कहाँ जाने? उँभो जाउँ भने उँभो पनि घर छैन, भत्किहाल्यो, पैसा पनि पाइन, कसैले हेर्दैन, अनि यहीँ अब यहीँ दुख चोरेर बस्नु पऱ्यो नि, अब के गर्ने?
अब सिन्धुपाल्चोक फर्किने कि नफर्किने त?
म त नजाने सर, त्यो नागरिकता चाहिँ बनाउनु जाने, यो सजीव खोजी खोजी खोजिकन अनि नजाने भनेको।
सचिवलाई उहाँ भेट्नु भएन गाविसमा?
भेटेन। कहिले चौधरा छ भन्छ, कहिले उहाँ गोहर्नामा घरमा छ भन्छ, खोइ ठेगान दिँदैन। बिमारी मान्छे अब सबै भाग्ने होइन, यता दूर उता दूर, नागरिकता पनि हरायो।
ए।
अनि त्यो सजीव र प्रास खोजेको नागरिकता बनाउनुलाई कति फोन गर्छ, फोनै उठाउँदैन, मान्छे भेट्दैन, यस्तो नागरिकता पनि बनाउनु पाएको छैन। हिजो जाने भनेको फोनै उठाएन उठाएन गएन, चौधरा जाउँ भनेको मान्छे भेट्दैन।
यहाँ कसरी बस्नु भएको छ त नि?
हजुर,
यहाँ कसरी बस्नु भएको छ एक्लै?
यहाँ ऊ ढाक्तनीले खाना दिन्छ, कपडाहरू ल्याइदिन्छ, उसले दबाई पानी गर्छ,
ए,
अरू त कसले दिने सर, के गर्ने?
पैसा पनि छैन होला तपाईँसँग त, अब उपचार गर्ने आफूले खाना।
छैन, कहाँ हुने, कसले दिने र हुने?
तामाङले सरकारबाट पाउने 15,000 पनि पाएका छैनन्, न त उनलाई आश नै छ। उनी भन्छन्, सरकारले दिए पनि बीचका मान्छेहरूले खान्छन्, हामीले के पाइएला।
दिँदैन सरकारले, कहाँ दिन्छ? सरकारले त दिन्छ होला, अरू अरूले खाइहाल्छ। अब खै हामीले त अहिलेसम्म केही पाएको छैन। सिन्धुपाल्चोकको थुप्रै मान्छे छ यहाँ, तर अलग अलग गाविसको, हाम्रो गाविसको चाहिँ 2-3 घर थियो, अस्ति नै उनीहरू त गयो, सबै परिवार उठेर उठ्यो घरमा गयो, त्यस्तै झुप्रो बनाएर बसेको छ।
ए ए
म त यहीँ बस्यो, अब मलाई त दबाई नभई हुँदैन, दबाई यति यति अब बिहान बेलुका दिउँसो खानुपर्छ, नत्र यिनीहरू एकदम आज त बहुत दुख्यो यो धुनधुन भयो नि, बादल भयो अनि खुब दुख्यो यो।
उनी जस्तै यी टहराहरूमा बस्ने प्रत्येकको समस्या फरक छ, तर कसैको समस्या कसैको भन्दा कम छैन। सिन्धुपाल्चोक फुलपिङकट्टी गाविसकै यी महिला बिरामी आमाका साथ यो टहरामा बस्दै आएकी छिन्। भूकम्पपछि परिवारसहित उनी सिन्धुपाल्चोकको सदरमुकाम चौतारा पुगिन्। त्यसपछि भक्तपुरको बोडेमा भूकम्प पीडितको अस्थायी बसोबास भएको ठाउँमा आइपुगिन्। त्यहाँ पनि व्यक्तिको जग्गा भएकाले हटाएपछि अहिले यो स्थानमा बस्दै आएकी छिन्। सिन्धुपाल्चोक फर्कने अवस्था छैन। यो स्थान पनि व्यक्तिको जग्गा हो, कुन दिन उठेर जा भन्छ त्यो दिन छाड्नुपर्छ।
त अब कति महिना हो यो अर्काको जग्गामा बसेको छौँ, अब कहिले उठेर जा भन्यो भने जानु परिहाल्यो। अब भोलि उठ भन्यो भने उठ्नु पऱ्यो, पर्सि उठ भन्यो भने उठ्नु पऱ्यो। अब अर्काको जग्गामा अब सधैँभरि बस्नु दिँदैन।
भाडा, यो जग्गाको भाडा तिर्नुपर्छ कि पर्दैन, के छ?
हजुर, यो जग्गाको त अहिले त खै भाडा त तिर्नु परेको छैन, अब सबैलाई बस्नु दिएको रहेछ। अब कतिसम्म बस्नु दिनुहुन्छ, अब कसको जग्गा हो थाहा पनि छैन, अब के थाहा। अब अहिलेसम्म बस्नु दिएको छ। अब अलिअलि यसो संस्थाहरूले अलिअलि यसो राहत साथ नै अलिअलि दिइराख्नु भएको छ।
ए,
अब सरकारहरूले चाहिँ खै केही पनि दिएको छैन हामीलाई त अहिलेसम्म त।
सरकारले भूकम्प पीडितका लागि व्यवस्थित बसोबासको योजना ल्याउने थाहा त छ, तर त्यो योजना कहिले ल्याउने र राहतको महसुस गर्ने ठेगान छैन। आशा छ तर भरोसा छैन।
जुन सरकारले भूकम्प पीडितहरूको लागि चाहिँ विशेष व्यवस्था गर्ने भन्ने कुरा सुन्नुभएको होला नि?
हजुर, खोइ गर्ने रे गर्ने रे, सरकारबाट अलिअलि आउँछ अरे दिन्छ अरे भनेर सुने हो, अब दिएको चाहिँ छैन, पाएको पनि छैन। अब खोइ दिने हो कि नदिने हो के थाहा अब त्यो त।
जुन प्राधिकरण गठन गरेर चाहिँ त्यसपछि भूकम्प पीडितहरूलाई एक खालको व्यवस्थित बसाइ गर्ने भन्ने एक सरकारको त्यो कुरा छ, त्यो सुन्नुभयो होला।
हजुर,
के छ आशा गर्नुभएको छ सरकारबाट त्यस्तो?
सुनेको त थियो, अब नदिनुहुन्छ कि भन्ने आशा त गरेको थिएँ नि। अब दिएको भए हुन्थ्यो, यसरी राम्रो व्यवस्था मिलाएर राखिदिएको भए कामहरू गरेर केही अब रोजगार पाएर गर्नु पाएर बस्नु पाए हुन्थ्यो भन्ने त लागेको छ नि। अब गरिदिनु हुन्न, अब कहिले गर्ने हो के थाहा। अब आफूलाई यस्तो बिजोग भएर बस्नु परेको छ अहिले, अब कहिले गर्नुहुन्छ।
सरकारबाट अपेक्षा राख्नु भएको छ सरकारबाट?
अपेक्षा खै अब अपेक्षा त राख्ने मात्र भयो नि, अब विदेशबाट त्यत्रो त्यत्रो पैसा आयो भन्छ, नेपाल यहाँ जनताले एक रुपियाँ पाएको होइन सरकारको मासमा भन्दाखेरि तपाईँको त्यही पहिला 15-15 हजार बाँडिदियो, त्यति हो। त्यहाँबाट पछि चाहिँ अब कहिले धेरै दिन्छु भन्छ, कहिले थोरै दिन्छु भन्छ होइन। त्यही डिस्कसमा अब संसदमा उठिरहेको कुराहरू त्यस्तै हो होइन। अब कुनै संस्थाहरूले चाहिँ तपाईँको गाउँमा गएर पनि सहयोग गरेको छ, गाउँमा पनि। अब पहिला यहाँ अहिले विन्टर टाइममा चिसोको लागि 10-10 हजार राज्य पक्षले दिन्छु भनेर चाहिँ एकचोटि भनेको थियो। अब अहिले जहाँतिर संस्थाले दिएको छ त्यहाँतिर नदिने भनेर चाहिँ भनेको छ। त्यो चाहिँ अब न हाम्रो जिल्लाको नेता र न अब कर्मचारी वर्गबाट मिलेको न के हो त्यो पनि थाहा छैन। एउटा संस्थाले गएर चाहिँ 4 गाविसलाई बाँडिदियो होइन विन्टरको लागि। अब अहिले चाहिँ जुन राज्यबाट आउँछ भन्ने चाहिँ अपेक्षा गरेको त्यो 10-10 हजार दिन्छु भनेको त्यो चाहिँ अहिले नदिनेमा भनिरहेको छ। अब त्यो के हो, त्यो चाहिँ अब माथि नेतृत्व गर्नेहरूले के गरेको त्यो चाहिँ थाहा भएन।
सरकारले जाडोलाई मध्यनजर गर्दै न्यानो लत्ता कपडा किन्नका लागि 10,000 दिने निर्णय गरेको छ। यद्यपि भूकम्प पीडितहरू सन्तुष्ट भने छैनन्। पीडितलाई आशा देखाएर यसरी नै टार्ने पो हो कि भन्ने शङ्का छ। यी महिलाले त हामीलाई नै प्रश्न गरिन्, सरकारले प्रतिबद्धता गरेको व्यवस्थित बसोबासको कुरा साँच्चै हो वा झुटो हो?
जसो तसो बसिएछ
बस्नै पऱ्यो नि त नि, के गर्नु,
भयो, केही
नभएपछि त के गर्नु भयो भने अब जहाँबाट पनि अब मर्नुभन्दा बोलाउनु राम्रो भनेको कुरा जस्तो कि अब बस्नै पऱ्यो नि त नि, के गर्ने।
नभएपछि ए भए पनि भयो भन्ने भएछ।
अनि अब सरकारलाई ओभरअल चाहिँ अब तपाईँहरूलाई मिडियाहरूलाई त थाहा हुन्छ नि त नि, अब दिने नदिने तपाईँहरूलाई थाहा होला के कसो छ भने। म तपाईँलाई पनि सोध्नु पऱ्यो क्वेसन फेरि नै, तपाईँले पनि सोधिदिनु पऱ्यो।
अब सरकारले भनेको छ, अब त्यो प्राधिकरण गठन गरेर सबै भूकम्प पीडितलाई व्यवस्थित तरिकाले बसोबास गर्ने भनेको छ। अब हामी पनि त आशै गऱ्यौँ, सरकारले भनेकै कुरा त पत्याउने हो नि त हामी त, होइन?
हजुर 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 हजुर
अब हामी त्यो तहमा त छैनौँ, गर्ने तहमा त छैनौँ, उनीहरूले जे भनेछन् त्यही भन्ने तहमा मात्रै छौँ नि।
हजुर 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 हजुर
अब आश गरौँ होइन, तपाईँहरूलाई चाहिँ राम्रोसँग व्यवस्थित तरिकाले राख्ला सरकारले, होइन?
हजुर
अब प्राधिकरण गठन हुँदैछ होइन, राम्रो
हजुर 100% हुनु त हुन्छ, दिनु त देला। होइन, यो धेरै भइसक्यो नि त, यो दिन्छु भनेको कुरा थाहा।
देला हो, किन भन्दा 8 महिना।
चुनावमा भोट हालेर पठाएका आफ्नो क्षेत्रका सभासद मोहन बस्नेत एकपटक आएका थिए। पीडितहरूले उनीबाट धेरै आशा गरेका थिए र उनको स्वागतमा केही कमी गरेनन्, तर उनी त्यसपछि फर्केर नआएको पीडितहरू गुनासो गर्छन्।
अब यहाँ बसिरहेको छ। अब बिजोग भनेको कुरा चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छैन, राज्य पक्षबाट कुनै सहयोग भएको छैन। यहाँ हाम्रै जिल्लाको अब नेता भनौँ न नेतृत्व गर्नेहरूले पनि केही सहयोग गरेको छैन।
यहाँ तपाईँको जिल्लाको सभासद को हुनुहुन्छ?
यहाँ आउँछन् सभासद मोहन बस्नेत, एकचोटि यहाँदेखिको भूकम्प पीडितहरूले खर्च गरेर चाहिँ ल्याएर यहाँ ठडाइदिएको थियो स्टेज बनाएर, त्यहाँबाट चाहिँ अनि हामी आउँछौँ भने त्यहाँबाट चाहिँ अनि देखेको छैन, त्यहाँबाट उहाँ छैन।
आउनुहुन्छ यहाँ? ए, आउनु भएको छैन। के भन्नुभएको थियो त्यति बेला चाहिँ यहाँ?
त्यतिखेर चाहिँ ए यहाँ गर्छु त्यहाँ गर्छु, हामी सहयोग गर्छौँ, बच्चाहरूलाई हामी यसो गर्छौँ, स्कुल भर्ना गरिदिन्छौँ, झोला बाँड्छौँ भनेर भन्यो। अब भाषण दियो अनि ताली ठोक्यो होइन, त्यहाँबाट गयो, त्यति हो, त्यही हो।
भाषण दिनुभयो, राम्रो भाषण दिनुभयो। ए, अब तपाईँहरू यसरी बस्नु भएको छ, घर फेरि सिन्धुपाल्चोक फर्किने अवस्था छ कि छैन?
अब सिन्धुपाल्चोक फर्किने अवस्था भनेको तपाईँको तत्कालको लागि गएर एउटा छाप्रा हालेर बसौँला रे। भोलि अब अहिले त सबै चिरा चिरा परेको छ, भोलि फेरि वर्षायाममा स्टार्ट त्यही हो। अनि बच्चाहरू कहाँ राख्ने, बाबाआमा मात्र फर्केर भएन, बच्चाहरूलाई स्कुलको लेभलमा भनौँ न एजुकेटेड बनाउनु पर्यो। त्यस कारणले गर्दा पनि मान्छे यहाँ बस्नुपर्ने बाध्यता हो।
भूकम्पबाट विस्थापित भएकाहरूको यो एउटा उदाहरण मात्र हो। देख्दा सामान्य होला, तर उनीहरू कति कष्टपूर्ण जीवन बिताइरहेका छन् त्यो भोग्नेलाई मात्र थाहा हुन्छ। भक्तपुरको बोडेमा पनि सयौंको सङ्ख्यामा विस्थापितहरू बसोबास गर्दै आएका थिए। व्यक्तिको जग्गा भएकाले उनीहरू त्यो स्थानबाट पनि विस्थापित भइसकेका छन्। केही व्यक्ति त विभिन्न कारणले मृत्युवरण समेत गर्न पुगे। राजनीतिक दलहरू आफ्नै स्वार्थमा रमाइरहेका छन्। भूकम्प पीडित र पुनर्निर्माणका लागि बनेको पुनर्निर्माण विधेयक समेत समयमा पास गर्न नसकेर केही समय अघि संसदमा रमिता देखाउनेहरूप्रति यी भूकम्प पीडितको विश्वास नहुनुमा दुई मत नै छैन।
हो दर्शकवृन्द, भूकम्प पीडितहरूको दैनिक निकै कष्टकर छ। अझ त्यो माथि कठ्याङ्ग्रिदो जाडो, सरकारी उदासीनताका कारण भूकम्प पीडितहरूको छाप्रोको वास हिउँदमा समेत छाप्रोमा नै सीमित भएको छ। भूकम्पबाट विस्थापितहरू सुरक्षित स्थानको खोजी गर्दै काठमाडौँ लगायत विभिन्न जिल्लामा बसोबास गर्दै आएका छन्। सरकारले उनीहरूको समेत उचित व्यवस्थापन गर्न सकेको छैन। सरकारी नजर काठमाडौँका पीडितमाथि त पुग्न सकेको छैन भने अन्यत्रको हालत त झन् के होला? यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौँ 8 महिनासम्म पाल मुनिको बासमा जीवन गुजारा गरिरहेका भूकम्प पीडितको बारेमा। सरकारी आश्वासनले कहिले मूर्त रूप लिने हो, कहिले भनिहाल्न सक्ने अवस्था छैन। यता भूकम्प पीडित र भूकम्पबाट पुगेको क्षतिको पुनर्निर्माणका लागि बनेको पुनर्निर्माण प्राधिकरण गठन सम्बन्धी विधेयक संसदबाट पास भएको हप्ता दिन बितिसक्दा पनि प्राधिकरणले CEO पाउन सकेको छैन। यो हेर्नुहोस्।
वैशाख 12 गतेको भूकम्प र त्यसपछिका पराकम्पनका कारण ध्वस्त भएका संरचना पुनर्निर्माणका लागि सरकारले असार 8 गते प्राधिकरण अध्यादेश जारी गरेको थियो। संविधान र नियमावली अनुसार संसदको चालु अधिवेशनको 60 दिनभित्र अर्थात् भदौ 11 भित्रै प्रतिस्थापन विधेयक पारित गर्नुपर्ने भए पनि सरकारको कमजोरीका कारण भदौ 15 गते मात्रै संसदमा पेश गर्ने कोसिस गरेको थियो। तर प्रमुख प्रतिपक्षी दल ए माओवादीले उक्त विधेयकमा कतिपय प्रावधान अपूर्ण भएको भन्दै सच्याउन माग गरेपछि सरकारले साउनको अन्त्यमा गठन गरेको प्राधिकरणका पदाधिकारीको वैधानिकतामाथि प्रश्न उठ्यो। सत्ता साझेदार काङ्ग्रेस र एमाले बीच प्राधिकरणको कार्यकारी अधिकृतमा हानथाप भएपछि गत साउन 28 गते राष्ट्रिय योजना आयोगका तत्कालीन उपाध्यक्ष गोविन्द पोखरेल प्राधिकरणका कार्यकारी अधिकृत CEO बनेका थिए। त्यसबेला काङ्ग्रेसले प्राधिकरण र एमाले योजना आयोग लिने समझदारी भएसँगै प्राधिकरणलाई पूर्णता दिने प्रक्रिया अघि बढेको थियो। ए माओवादीले व्यवस्थापिका संसदलाई छलेर सरकारले अध्यादेशबाट विधेयक ल्याएको भन्दै विरोध जनाएको थियो। ए माओवादीले विज्ञहरूको भन्दा कर्मचारी र मन्त्रीहरूको बोलवाला भएको, स्वायत्तता नभएको, व्यवस्थापिका संसदप्रति उत्तरदायी नभएको, कमजोर र निरीह खालको संरचना भएको भन्दै असहमति जनाएको थियो। तत्कालीन प्रतिपक्षी दल ए माओवादीको असहमतिपछि भएको वार्तामा नयाँ विधेयक ल्याउने सहमति भयो। सोही सहमति अनुसार विधेयक संसद सचिवालयमा दर्ता भयो। तर सत्ता साझेदार एमाले र ए माओवादीका सांसदहरूले धेरै संशोधन दर्ता गराएपछि कङ्ग्रेस नेतृत्वको सरकारले संसदमा पेश गर्न सकेन। संसदले छलफल र परिमार्जनका लागि विधायन समितिमा पठायो। यो बीचमा सरकार परिवर्तन भयो। एमाले सरकारको नेतृत्व गर्यो, कङ्ग्रेस प्रतिपक्षमा बस्यो। मधेस आन्दोलन र भारतको नाकाबन्दीका कारण भूकम्प पीडित र प्राधिकरण गठनको विषयलाई सबैले बिर्सिदिए। पुनर्निर्माण विधेयक तयार भए पनि संसदमा पेश हुन सकेन। कङ्ग्रेसले संविधान संशोधन विधेयक र पुनर्निर्माण विधेयक एकसाथ संसदमा पेश गर्नुपर्ने अडान राख्यो। संविधान संशोधन विधेयक पेश नभएसम्म पुनर्निर्माण विधेयक समेत पेश हुन नदिने भन्दै काङ्ग्रेसले पटक पटक संसद अवरुद्ध गरिरह्यो। अन्ततः पछिल्लो समय सत्ता पक्ष र प्रतिपक्षबीच भएको वार्ता र सहमति पश्चात सरकारले गत मङ्सिर 29 गतेको बैठकमा उक्त विधेयक पेश गर्यो र संसदले पारित समेत गरिसकेको छ। विधेयक पारित भएसँगै भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण तथा प्रभावित र पीडितलाई दिने अनुदान तथा आवास बनाउन दिइने ऋणको व्यवस्था गर्ने बाटो खुलेको छ। सरकारले विधेयक पारित भएको एक हप्ताभित्रै प्राधिकरण गठन गरी त्यसको प्रमुख कार्यकारी अधिकृत नियुक्त गर्ने र त्यसपछि 2 लाख अनुदान दिने तथा 3 लाख सामूहिक जमानीमा ऋण दिने जनाएको छ। विधेयक पारित भएको एक हप्ता बितिसकेको छ। यो एक हप्ताको बीचमा कुनै काम अघि बढ्न सकेको छैन। एक हप्तामा CEO नियुक्ति गर्ने विषय पनि छायामा परेको छ। CEO नियुक्ति नहुँदा सोचे अनुसारको काम नहुने स्पष्टै छ। सरकारले जाडोका लागि लत्ता कपडा किन्न प्रत्येक परिवारलाई 10,000 दिने निर्णय पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले रसुवाको लाङटाङ पुगेर वितरणको सुरुवात समेत गरिसकेका छन्। सरकारले त्यसका लागि 25 अर्ब रुपैयाँ खर्चिने भएको छ। भूकम्प प्रभावित 14 जिल्लामा सो रकम खर्च हुनेछ। 25 अर्ब मध्ये 80 करोड धादिङ जिल्लाका पीडितलाई निकासा भएको छ। त्यस्तै सिन्धुपाल्चोक जिल्लाका लागि 70 करोड, काभ्रे जिल्लाका लागि 50 करोड, दोलखा जिल्लाका लागि 50 करोड, रामेछापका लागि 48 करोड, काठमाडौँका लागि 45 करोड, ललितपुरका लागि 27 करोड रकम निकासा गरिसकिएको छ। त्यस्तै मकवानपुरका लागि 6 करोड, सिन्धुलीका भूकम्प पीडितका लागि 14 करोड, नुवाकोटका लागि 58 करोड रकम निकासा भएको छ। भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्लाका लागि 40 करोड रुपैयाँ निकासा भएको छ। सरकारले भूकम्प प्रभावित जिल्ला र भूकम्प पीडितहरूका लागि भन्दै रकम त निकासा गरेको छ। सरकारको काम गराएको पारा हेर्ने हो भने निकासा भएको रकम भूकम्प पीडितको हातमा कहिले पर्ने हो भन्न सकिने अवस्था भने देखिँदैन, किनकि एक हप्तामा सीईओ नियुक्ति गर्ने भनिए पनि आजका मितिसम्म पुनर्निर्माण प्राधिकरण प्रमुखको नियुक्ति हुन सकेको छैन। तसर्थ सरकारले तत्काल भूकम्प पीडितलाई राहत र पुनर्स्थापना गराउन युद्ध स्तरमा काम थाल्नुपर्ने देखिन्छ।
सरकारले पहिलो चरणमा भूकम्प पीडितलाई 15,000का दरले रकम बाँडेको थियो। सो रकम पनि कतिपय वास्तविक भूकम्प पीडितले पाएका छैनन्। सरकारबाट भूकम्प पीडितले 15,000 बाहेक थप केही पनि पाएका छैनन्। अहिले आएर सरकारले जाडोका लागि भन्दै 10,000 दिने निर्णय गरेको छ, तर यो पनि वास्तविक पीडितले पाउने हुन् कि होइनन् आशंका व्याप्त छ। आजलाई यति भन्छौँ। हवस् त, प्राइम स्टोरीबाट बिदा दिनुहोस्। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Dish Home delightful lifestyle.